यो दृश्य हो काठमाडौँ संसद भवन पछाडि सडकको। कुनै समय धुलो र खाल्टाखाल्टी हुने यी सडकहरू आज कालोपत्रे मात्र होइन, सडकको दायाँ बायाँ चिटिक्क पारेर कलर गरिएको छ। काठमाडौँमा मेयर बालेन शाह आएपछि काठमाडौँभित्र अनेकौं रोचक दृश्यहरू देखिन थालेको छ। कतै खोलाहरू सुन्दर र सफा देखिन थालेका छन् त कतै अनाधिकृत संरचनाहरू धमाधम हटाउन थालिएको छ। यति मात्र होइन, मेयर बालेन शाहका अझै दूरगामी योजनाहरू छन्। ती के के हुन् त र के के पुरा भए, अब भने भिडियोतर्फ लागौँ।
42 किलोमिटर सडक कालोपत्रे, पैदल यात्रीहरूलाई सहज आवागमनका लागि फुटपाथको उपयोग सहज र सरल बनाइएको छ। नेपाल सरकार तथा विभिन्न संस्थाहरूको सहकार्यमा काठमाडौँ महानगरपालिका क्षेत्रभित्रका विद्युत, टेलिफोन, केबल टेलिभिजन, इन्टरनेट लगायतका 30 ट्रक तार हटाई व्यवस्थापन गरिएको छ। नदी नालामाथि अतिक्रमण गरी बनाइएका अनाधिकृत भवन संरचना हटाई नदीको बहाव क्षेत्र दायाँ बायाँका सार्वजनिक क्षेत्र संरक्षण गर्नुका साथै नदी करिडोर विकासमा अग्रसरता लिइएको छ। महानगरको थुप्रै स्थानमा अनाधिकृत रूपमा अतिक्रमित गरी निर्मित भवन संरचना हटाइएको छ र हटाउने क्रम निरन्तर जारी पनि छ। टुकुचा खोलाको बहाव क्षेत्रलाई खुल्ला गर्न भएको प्रयासबाट नदीको खुला हुन पाउने स्वाभाविक प्राकृतिक र कानुनी आधार स्थापित भएको छ। सामाखुसी खोला अतिक्रमण गरी बनेका अनाधिकृत संरचनाहरू हटाउने कार्य सञ्चालन भइरहेको छ। भवन नक्सा पास प्रक्रियालाई सरल, सहज, पारदर्शी बनाउन अनलाइन मार्फत नक्सा दर्ता प्रक्रिया सुरु गरिएको छ। विद्युतीय भवन अनुमति प्रणाली, इलेक्ट्रोनिक बिल्डिङ पर्मिट सिस्टमलाई प्रभावकारी बनाई डिजिटल सिग्नेचरलाई कार्यान्वयनमा ल्याइएको छ। 5000 वर्ग फिटसम्मको नक्सा पास वडाबाट नै गर्ने प्रक्रियाको थालनी गरिएको छ। 1,80,756 वर्ग फिट कालोपत्रे सडक क्षेत्रमा रहेका पार्किङ हटाई सवारी आवागमनलाई सहज बनाइएको छ। 16,757 अनाधिकृत पार्किङ गरिएका सवारी साधन पक्राउ गरी कारवाही गरिएको छ। 16,570 अनाधिकृत संरचनाहरू हटाइएको छ। 18,983वटा होर्डिङ बोर्ड तथा परिचय पाटी हटाई सहरी सुव्यवस्थापन तथा सौन्दर्य कायम गरिएको छ। काठमाडौँ महानगरपालिकाका 32 वडा स्थित जडीबुटी चोक, मैतीदेवी चोक, चमती जग्गा एकीकरण आयोजना र पुरानो बस पार्क गेटमा रहेका अनाधिकृत संरचना हटाई सवारी आगमनलाई सहज बनाइएको छ। काठमाडौँ महानगरपालिकाको दीर्घकालीन सोच सांस्कृतिक सहर समृद्ध महानगर रहेको छ। सफा, सुन्दर, धुलोरहित एवं व्यवस्थित सडक र पेटी, सफा नदीनाला, डुबानरहित, प्रविधि मैत्री, हराभरा पर्यावरण तथा पर्यटन मैत्री काठमाडौँ निर्माण गर्ने यस नीति तथा कार्यक्रमको मुख्य उद्देश्य रहेको छ। काठमाडौँलाई सांस्कृतिक तथा पर्यटन मैत्री सहर बनाई पर्यटकको सङ्ख्यामा उल्लेख्य वृद्धि गर्ने लक्ष्य राखिएको छ। महानगरपालिका क्षेत्रभित्र रहेका सम्पूर्ण सडकहरू पक्की सडकमा रूपान्तरण भएका हुनेछन्। विकासमा सबै सरोकारवालाहरू संलग्नता सुनिश्चितता, कार्यक्रममा दोहोरोपनाको अन्त्य, योजना कार्यान्वयनमा पारदर्शिता तथा लगत प्रतिफल विश्लेषण, स्थानीय सेवामा प्रवाहका लागि सक्षम, पारदर्शी र उत्तरदायी संयन्त्र निर्माणका साथै सुशासनसहितको समृद्धिका लागि सरकारी, गैर सरकारी तथा निजी क्षेत्रसँग समन्वय र सहकार्य गरिनेछ। महानगरलाई स्मार्ट सिटीका रूपमा विकास गर्न फ्रेमवर्क र सूचकमा आधारित लक्ष्यहरू निर्धारण गरी स्थानीय टोलहरूलाई क्रमशः स्मार्ट टोलका रूपमा विकसित गर्ने आवश्यक बजेट विनियोजन गरिनेछ। पूर्वाधार सम्बन्धी कार्यनीति। सार्वजनिक ऐलानी प्रति नदी उकास, नदी किनार, नदी करिडोर, गुठी तथा सरकारी जग्गाहरूको लगत अद्यावधिक गरी सोको संरक्षण, सम्वर्धन तथा उपयोग गरिनेछ। महानगरपालिका क्षेत्रभित्र रहेका सार्वजनिक जग्गाहरू अतिक्रमण गरी बनाइएका अनाधिकृत संरचनाहरू हटाई खुल्ला क्षेत्रको रूपमा विकास गरिनेछ। महानगरपालिका सम्पूर्ण सडकहरूलाई आगामी 3 वर्षभित्र गुणस्तरीय पक्की सडक रूपान्तरण गर्ने र सडक पेटीको स्तरोन्नतिका लागि धुलोरहित काठमाडौँ गौरवको योजना तर्जुमा गरी सञ्चालनमा ल्याइनेछ। सडक निर्माण कार्यलाई थप व्यवस्थित एवं गुणस्तरीय बनाउनका लागि आफ्नै आस्फाल्ट प्लान्ट स्थापना गरी सञ्चालनमा ल्याइनेछ। काठमाडौँ महानगरपालिका क्षेत्रभित्र निर्माण कार्यमा प्रयोग हुने निर्माण सामग्रीहरूको गुणस्तर र मापदण्ड निर्धारण गरिनेछ। निर्माण कार्य गर्दाखेरि वातावरणीय प्रदूषण कम हुने, कामदारको उचित सुरक्षाको प्रत्याभूति हुने, स्वदेशी कामदारहरूको ज्ञान, सिप र क्षमता अधिकतम उपयोग सुनिश्चित हुने गरी पूर्वाधार निर्माणका कार्य विधि तर्जुमा गरी कार्यान्वयनमा ल्याइनेछ। महानगरपालिकाका क्षेत्रभित्रका सडक पेटीहरूमा पैदल यात्रीलाई सहज तथा सुरक्षित बनाउन एवं अपाङ्ग मैत्री बनाउनका लागि सडक पेटीमा रहेका अवरोधहरू जस्तै ट्याङ्की, पर्खाल, बिजुली तथा टेलिफोन पोल तथा डिस्ट्रिब्युसन बक्स, कम्युनिकेसन बक्स जस्ता संरचनाहरू स्थानान्तर गर्ने कानुन तर्जुमा गर्ने कार्यान्वयनमा ल्याइनेछ।
महानगरपालिका क्षेत्रभित्रका सडक, रेलिङ वाल, कार्यालय परिसर, पार्क लगायतका क्षेत्रहरूलाई निरन्तर रूपमा सरसफाई, रङरोगन तथा चित्रकला, विद्युतीय व्यवस्थापन, हरियाली प्रवर्धनका माध्यमबाट सुव्यवस्थित र सुन्दर बनाउनका लागि सुन्दर महानगर स्वर्णिम योजना सञ्चालन गरिनेछ। इन्टेलिजेन्ट ट्राफिक सिग्नल, उचित ट्राफिक व्यवस्थापन, वैज्ञानिक ढङ्गमा वान वे निर्धारण, उपयुक्त क्षेत्रको पहिचान गरी नो भेहिकल जोन सम्बन्धी व्यवस्थापन गरी नियमअनुसार सुधार ल्याइनेछ। काठमाडौँको सहरी यातायातको विकासका लागि नेपाल सरकारसँग सहकार्य गरी EBRT flyover को सम्भाव्यता अध्ययन गरी एक वर्षभित्र ठोस प्रस्ताव पेश गरिनेछ। विद्युतीय सार्वजनिक यातायातलाई प्रवर्धन गर्ने र उपत्यकाभित्र रात्रिकालीन सार्वजनिक सवारी साधन सञ्चालन गर्ने आवश्यक समन्वय एवं प्रवर्धन गरिनेछ। जेब्रा क्रसिङको सङ्केत चिन्ह भएको स्थानबाट मात्र पैदल यात्रीको बाटो काट्न सहजीकरण गरिनेछ। सडकमा वारपार गर्न सवारी साधनको भन्दा पैदल यात्रीको अग्राधिकारलाई कायम गर्ने यातायात संस्कृतिको विकास गरिनेछ। सङ्घीय राजधानी सहरी क्षेत्र सार्वजनिक यातायात प्राधिकरणलाई क्रियाशील गराई यातायात व्यवस्थापन अपेक्षित सुधार ल्याइनेछ। हरियाली प्रवर्धन आयोजना सम्बन्धी कार्यनीति वार्षिक रूपमा 1 लाख रुख बिरुवा रोपी महानगरलाई हराभरा बनाउन मेरो सहर हरित सहर गौरवको योजनाको रूपमा कार्यक्रम सञ्चालनमा ल्याइनेछ। चालु आर्थिक वर्षमा 123 रोपनी सार्वजनिक जग्गाको संरक्षण, 24वटा नयाँ पार्कको निर्माण, 1700वटा स्मार्ट सडक बत्ती जडान, 6-7 किलोमिटर नयाँ ढल निर्माण, 1500 मिटर फुटपाथ निर्माण, सार्वजनिक शौचालयहरू र सामुदायिक विद्यालयका भवनहरू निर्माण तथा मर्मत लगायतका पूर्वाधार विकासको कार्यहरू भएको छ। महानगरपालिकाको पहलमा 12,970 जना विद्यार्थीलाई संस्थागत विद्यालयहरूमा छात्रवृत्ति प्रदान गरिएको छ। हालसम्म 465वटा संस्थागत विद्यालयले छात्रवृत्ति प्रदान गरेको विवरण प्राप्त भएको छ। काठमाडौँ महानगरपालिकाको हालको सङ्गठन संरचनालाई पुनरावलोकन गरी महानगरपालिकाबाट प्रवाह गरिने सेवालाई प्रभावकारी बनाइनेछ। महानगरपालिकाको निर्णय प्रक्रियालाई पारदर्शी, सहज, सूचना प्रविधि मैत्री, सेवाग्राही मैत्री, कुशल एवं प्रभावकारी बनाइनेछ। महानगरपालिकाको आवश्यक सेवाहरू परिभाषित गरी सेवा प्रवाहलाई 16 घण्टासम्म सञ्चालन गरिनेछ। महानगरपालिका अन्तर्गतका कार्यालयका सबै सेवा प्रवाह बिन्दुहरूमा वान स्टप सर्भिस सेन्टर स्थापना गरी क्रमिक रूपमा सञ्चालनमा ल्याइनेछ। सङ्घ तथा प्रदेशबाट प्राप्त हुने संसदीय क्षेत्र पूर्वाधार विकास कार्यक्रम महानगरपालिकाको पूर्व सहमति एवं समन्वय बिना छनौट भएका योजना तथा कार्यक्रम कार्यान्वयन नगरिने व्यवस्था गरिनेछ। सेवा केन्द्रका रूपमा सेवा प्रवाह गरिरहेका वडा कार्यालयहरूको काम कारबाहीहरूलाई थप प्रभावकारी र अधिकार सम्पन्न बनाउन थप कर्मचारी, भौतिक पूर्वाधार तथा आवश्यक स्रोत साधनको व्यवस्था मिलाइनेछ। महानगरपालिकाका जनप्रतिनिधि तथा कर्मचारीका लागि स्वदेशी तथा विदेशी विषयगत क्षेत्रगत सेवाकालीन पुनर्ताजगी तालिम, अध्ययन, अवलोकन, भ्रमण तथा मनोरञ्जनात्मक माध्यमबाट क्षमता अभिवृद्धि गरी संस्थागत कार्य सम्पादनलाई सुधारमा ल्याइनेछ। महानगरमा कार्यरत कर्मचारीहरूका लागि सुनौलो अवकाश योजना कार्यक्रम सञ्चालन गरिनेछ। महानगर क्षेत्रभित्रका युवा जनशक्तिलाई श्रम बैङ्कमा आबद्ध गराई सिप विकास तथा क्षमता विकास तालिम तथा रोजगारीका अवसरहरू उपलब्ध गराइनेछ। राजस्व तथा वित्त व्यवस्थापन सम्बन्धी कार्यनीति। महानगरभित्र रहेका व्यापार व्यवसायहरूको विस्तृत विवरणसहितका अनलाइन डाइरेक्टरी तयार गरी कारोबार पारदर्शिताका लागि उधारो रेटिङ प्रणाली तथा उधारो सूचना केन्द्र सञ्चालनमा ल्याइनेछ। करको दरमा सामयिक पुनरावलोकन गरी तथा दायरामा फराकिलो बनाई राजस्व परिचालनमा थप प्रभावकारिता ल्याइनेछ। आवश्यकता अनुसार अनुगमन तथा सङ्कलन गर्नका लागि टोली गठन गरी परिचालन गर्ने कार्यलाई निरन्तरता दिइनेछ। साथै अग्रिम कर तिर्न सक्ने प्रबन्ध मिलाइनेछ। सहरी यातायात सम्बन्धी कार्यनीति। महानगर क्षेत्रभित्र सञ्चालन हुने सार्वजनिक सवारी साधनहरूमा अनिवार्य रूपमा जीपीएस जडान गरी एप मार्फत आबद्ध गरिनेछ। इन्टेलिजेन्ट ट्राफिक सिग्नल, उचित ट्राफिक व्यवस्थापन, वैज्ञानिक ढङ्गमा वान वे निर्धारण, उपयुक्त क्षेत्रको पहिचान गरी नो भेहिकल जोन सम्बन्धी व्यवस्थापन गरी नियमअनुसार सुधार ल्याइनेछ। काठमाडौँको सहरी यातायातको विकासका लागि नेपाल सरकारसँग सहकार्य गरी EBRT flyover को सम्भाव्यता अध्ययन गरी एक वर्षभित्र ठोस प्रस्ताव पेश गरिनेछ। विद्युतीय सार्वजनिक यातायातलाई प्रवर्धन गर्ने र उपत्यकाभित्र रात्रिकालीन सार्वजनिक सवारी साधन सञ्चालन गर्ने आवश्यक समन्वय एवं प्रवर्धन गरिनेछ।